सुमना श्रेष्ठले दिइन् रास्वपा सहमहामन्त्रीबाट राजीनामा, भन्छिन् पदमा जहिले पनि टाँसिएर बस्नुको औचित्य छैन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सहमहामन्त्रीबाट सुमना श्रेष्ठले राजीनामा दिएकी छन्। रवि लामिछाने पछिल्लो पल्ट पार्टीमा फर्केकै दिनमा उनले राजीनामा बुझाएको रास्वपा सभापति लामिछाने निकट स्रोतले जानकारी दिएको छ। सुमनाले सभापतिलाई नै राजीनामा दिनु भनेको रास्वपाका एक नेताले बताएका छन्। पहिले नै राजीनामा दिने तयारीमा रहे पनि रवि दाई हिरासतमा रहेकाले नदिएको खुल्न आएको छ। एक कार्यकर्ताले भनेका छन्, तर श्रेष्ठले आफूले केन्द्रीय समितिको बैठकमा नै आफ्ना कुरा राख्ने बताउँदै अहिले राजीनामाका सम्बन्धमा कुनै धारणा सार्वजनिक भने नगरेको बुझिएको छ। रास्वपाले केन्द्रीय समिति बैठक आजका लागि बोलाएको छ। लामिछाने सहकारी प्रकरणमा मुछिएपछि रास्वपाभित्र तीव्र विवाद चुलिएको छ, स्रोतले जानकारी दिएको छ। जानकारी अनुसार एक व्यक्ति एक पदको नीति पार्टीमा माथिदेखि तलैसम्म कार्यान्वयन हुनुपर्ने धारणा सुमनाको रहेको छ। आफू संसदमा केन्द्रित रहनुपर्ने भएकाले पनि पार्टीको सहमहामन्त्रीको जिम्मेवारीमा रहन नसक्ने सुमनाको धारणा रहेको स्रोत बताउँछ। पुस्तान्तरणका लागि गर्नुपर्ने कुरा के हो भन्ने कुनै पनि पार्टीमा देखिएन, श्रेष्ठ निकट स्रोतले भनेको छ। पदमा जहिले पनि टाँसेर बस्नुको औचित्य छैन, यो सुमनाको भनाइरहेको छ। बोली र व्यवहारमा एकरूपता ल्याउनै पर्छ भनेर उनले राजीनामा दिएको बुझिएको छ। हवस् त, अहिलेलाई यति नै। टिभी कृष्ण 4 हेर्दै गर्नुहोला। नमस्कार।